साथीहरू सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, यही 2077 फागुन 21 गतेदेखि फागुन 26 गतेसम्मका लागि ज्योति लाइफ इन्सुरेन्स कम्पनीले प्रति कित्ता 100 रुपियाँका दरले 66 करोड बराबरको 66 लाख कित्ता सेयर निष्कासन गरेको थियो। जसमध्ये 3,30,000 कित्ता कर्मचारीका लागि, 3,30,000 कित्ता सामूहिक लगानी कोषका लागि र सर्वसाधारणका लागि बाँकी रहेको 59,40,000 कित्ता थियो। जसमा सर्वसाधारणले न्यूनतम 10 कित्तादेखि 66,000 कित्तासम्म आवेदन दिन सक्नेछन् भने यस कम्पनीको आइपिओ निष्कासनका लागि एनएमबी क्यापिटल बिक्री प्रबन्धक रहेको थियो। साथीहरू, ज्योति लाइफ इन्सुरेन्स कम्पनीले आवेदन खुल्ला गरेको दिन फागुन 21 गते अर्थात् पहिलो दिनमै उल्लेख्य मात्रामा आवेदनहरू परेको थियो। पहिलो दिनको तथ्याङ्क अनुसार 2,88,555 आवेदकले 73 करोड 85 लाख 59 हजार रुपियाँ बराबरको 73,85,590 कित्ताका लागि आवेदन दिएका थिए। त्यसैगरी हिजो सोमबार अर्थात् फागुन 24 गतेसम्म आइपुग्दाखेरि 13,76,761 आवेदकले 2 अर्ब 98 करोड 77 लाख 540 हजार रुपियाँ बराबरको 2 करोड 98 लाख 77 हजार 540 कित्ताका लागि आवेदन दिइसकेका थिए। साथीहरू, त्यसैगरी आज ज्योति लाइफ इन्सुरेन्स कम्पनीले आवेदन खोलेको पाँचौँ दिन अर्थात् फागुन 25 गते मङ्गलबार साँझसम्ममा 15,70,414 जनाले 3 अर्ब 34 करोड 67 लाख 57 हजार रुपियाँ बराबरको 3 करोड 34 लाख 67 हजार 570 कित्ताका लागि आवेदन दिइसकेका छन्। योभन्दा अगाडि महिला लघुवित्तमा 15,40,000 आवेदन परेको थियो। साथीहरू, ज्योति लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि खुल्ला गरेको 59,40,000 कित्ताको अनुपात हेर्ने हो भने 5 गुणाले बढी छ। साथीहरू, आजको यस भिडियो मार्फत हजुरहरूलाई ज्योति लाइफको आजसम्म परेको जम्मा आवेदनहरू कति रुपियाँ बराबर छ, कति कित्ताहरूका लागि पर्यो भन्ने विषयहरूमा जानकारी दिए। आगामी दिनहरूमा पनि तपाईँहरूमाझ सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।